ल यो टिम थोरै यता आउनु सबैजना हैन, सबैजनाले सुन्नुहुन्छ है, बोलेको सुन्नुहुन्छ नि हैन? ल खास चाहिँ मैले आज चाहिँ खास गरेर मेरो बर्थडे हो, मेरो नाम हो सागर खड्का है। आज मेरो बर्थडे, अब यो बर्थडेको दिन यो केक मलाई अब यहाँ एक भाइले हुनुहुन्छ एउटा एकजना, यहाँ अर्को एकजना यो मनिषाजी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ यो केक काट्न भनेर खास गरेर मलाई अफिसमा काट्नु भनेर भन्नुभएको थियो होइन। मैले अब यसरी अफिसमै मनायो भने हुन्थ्यो, अरूसँग मनायो भने हुन्थ्यो, मलाई फेरि तपाईँहरूसँगै अलिकति यो केक काटेर यतिकै नि भए एकै छाक भए एकै गाँस भए हजुरहरूलाई मिठो खुवाउन पा भन्ने मलाई लागेर आज म चाहिँ होइन ठिक छ, मेरो बर्थडे चाहिँ यहाँ नजिकै, मेरो घर पनि नजिकै, फेरि नजिकै भएको बेलामा यसै सन्दर्भ पनि नजुरिरहेको, त्यो भएर यता तपाईँहरूसँग यो एकैछिन भए यो सुख साट्नलाई म आएको है। आज मेरो जन्मदिन हो। आज जन्मदिनको दिन विशेष गरेर यो पलमा म आमा बुवालाई धेरै सम्झिन चाहन्छु र अब यो आज मलाई यसरी यो एउटा मौका मिलाउन सबै गर्नलाई यहाँसम्म पुर्याउने मेरो दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँप्रति पनि धेरै सम्मान छ। मैले कार प्र्याङ्क गर्छु है। ल ओके ओके गुड। ल अरे
मैले छैन आउनु तपाईँ। मैले आउनु तपाईँ सानो आउनु तपाईँ
मैले चाहिँ कारमा राखेर प्र्याङ्क भिडियोहरू गर्छु।
यहाँ सानो आउनु।
त्यसपछि चाहिँ मैले अरू भनेको मेरो डिजिएस नेपाल भन्ने लाइभ दोहोरी स्टुडियो पनि छ मेरो है। अब आज म यसरी तपाईँहरूसँग यो आएको चाहिँ के भने म त हुन त घरमै मनायो भने हुन्थ्यो, त तपाईँहरूलाई पनि यो
त्यो हटाएको सानो छैन
यताबाट सागर
मौकामा तपाईँहरूसँग सँगै भएर अलिकति भए नि आफ्नो यो खुसीको पल तपाईँहरूसँग सेयर गरौँ भनेर म यहाँ आज यो मानव अपाङ्ग आश्रममा आएको छु है। ल अब म सर केक काट्छु, यो केक काट हामी सबैले केक खाने। त्यसपछि बिहान मैले तपाईँहरूलाई सोधेको थिएँ नि, तपाईँहरूलाई बिरयानी मनपर्छ भन्नुभएको थियो नि होइन, अनि सबैजनालाई मैले बिरयानी बनाएर लिएर आएको छु यो चौधरी खानपिन मेरो आफ्नै होटलबाट है। है ठिक छ, मिठो बिरयानी बनाएर लिएर आएको छु, सबैले खानु है। ओके ल केक काटौँ मैले अब। ल ल ल्याउँ त। ल सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। ल ल
गेम खेलाउँछ पछि।
अब यो केक काटेर यो यसो गरौँ, अब सबैलाई खुवाउन सम्भव हुन्न, सबैलाई चाहिँ त्यही भएर प्लेट प्लेट राखेर सर्भ गरौँ है, हुन्छ?
यतिको त हुनु पऱ्यो नि।
काटौँ केक। दीपक दाइलाई आउनु दिदी, ठिक छ? सङ्गम खै कहाँ छ? यता सब यता आइज, यहीँ छ, ठिक छ। यसै रहनु केक खान मन लाग्यो कि नै? ल ल काटेँ है मैले है। ल ल अब यो चाहिँ खै त्यो सानो प्लेटमा सबैलाई दिउँ है। ल यो दिदी हुनुहुन्छ, दिदीलाई खुवाइहालौँ थोरै, एकदम मेरो अब अभिभावक यहाँ आउनु अब आइहाल्नु भएछ संयोगले। ल दिदी,
ल
दाइलाई सबैले खुवाएर त सम्भव हुन्न।
ल थोरै सावित्रा, ल
होइन।
प्लेटमा निकालेर खानु।
साबिलो
ल
तल खाइदिन्छु, त्यही तैँले मलाई खुवाइदियो।
सबैले खुवाइदिनु भयो प्लेटमा निकालेर यति नत्र नखुवाइदिनु होइन, सबैले पोसिबल हुन्न।
होइन सबैले हुन्न है, ल यति हो। ल
ल हामी त अहिले होटलमा खाइदिउँ।
ल
ल
ओके, ल अब प्लेट ल्याउनु।
त प्लेट ल ओके, ल प्लेटमा राखेर भटाभट सबैलाई दिनु है, भेला नगरौँ।
म त मानिदिन्थेँ।
त्यसपछि चाहिँ बिरयानी दिउँ है, केक खाएपछि। ल दिदी, यहाँको दिदीहरू हुनुहुन्छ नि, यहाँको दिदीहरू कता हुनुहुन्छ यसो कोअर्डिनेट गर्नु है, हामीले केही नजान्ने छ कि।
ल ल पकाउ ल।
नानी आऊ अर्को सम्म त उही म दिएँ उता। ल अब यहाँ चाहिँ ट्याक्क खाना राखेर खाना यो सबै सबै यसमा हाल्दै जो कोरेर है। ल ल खाना ल यहाँहरूका थाल लिएर आउनु पर्यो।
ल आफ्नो आफ्नो थाल लिएर आउने है।
यहाँ खिर होइन, रायता हो।
राई त सोधेर मात्रै सोधेर
दही दही खानुहुन्न? हस् ल खानु।
राई त सोधेर मात्रै
दिनु दिनु। ल
सोधेर मात्रै खाने।
रायता खानुहुन्छ होला नि,
खानु र।
त्यही अनुसार दिने है। यो बहिनीले ऊ खान बहिनी है, के खानु भयो?
नाच्यो नाच्यो कहिले कहिले आउँछ।
रायता भन्नाले उहाँ फेरि खिर भनेर झुक्किनु ल। दही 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 भन दही। मिठो छ कि नै? मिठो छ? जाऊ दही दही खानेलाई सोधेर है, सोधेर दही खानेलाई मागी मागी खानु है। मिठो छ नि? मिठो छ? हो ठिक छ, एकदम मिठो छ हो र? ल खानु। दही खानुहुन्छ? दही खानुहुन्छ कि हजुरले? खाने हो? ल यता सबु, यता तपाईँ उहाँ दही खानु, उता उता सोधेर सोधेर राख्नु। पाल गरेको हो, पाल गरेर राख्दा फोन एकछिन बजाएर राख बरु। यो म राखिदिउँ
पानी बाबुलाई।
कसलाई? ल त पानी यता दिनु भने कसलाई भयो? को बाबु यहाँ हो? ल हो भने यो बहिनीलाई पनि एकजनालाई पानी भएन।
आउनुहोस् है, 7:30 8 बजी आउनुहोस्।
ल दिदी हजुरले नै खानु है, यहाँबाट के के मिलाएर है। अरू को को हुनुहुन्छ अब? एकजना भित्र सुत्नु पनि भयो अघि।
सुत्नु
तिन चारजना हुनुहुन्छ, पछि खानुहुन्छ तपाईँहरूले। यहाँबाट दिनु। उहाँ त्यो त उहाँले खानु भएर खानुहुन्छ होला नि, उहाँले खानुहुन्छ होला ल उहाँलाई दिनु त त्यसो।
ओए तैँले खान्नास्।
बहिनी थाल अब दुई तिनवटा थाल छ।
यहाँलाई दही यता सोध्दै राखिदिनु, एकजना भित्र सुत्नु पर्छ उहाँ। उहाँ के उठ्न सक्नुहुन्न के हो? है? ए भाइ के को नानी ल्याउनु न हजुरले, लिनु लिनु। ए खानु खानु। म त यहाँलाई दिउँ है। ल यो चाहिँ एउटा ल तपाईँ यहाँ यस्तो काम गर्नुभएको, यो सबैजनालाई सम्मान गर्ने काम जस्तो होइन, यस्तो अपाङ्गहरू अशक्तहरूलाई सेवा गर्नुभएको छ, त्यसको लागि यो हजुरलाई मेरो तर्फबाट एउटा गिफ्ट छ सानो। अनि यो एउटा छ, यसमा यहाँ मेरो नम्बर पनि छ, यदि तपाईँहरूलाई म अब यो आज त म बर्थडे भएर आएँ होइन, अघि पछि पनि तपाईँहरूलाई खान मन लाग्यो कहिले काहीँ, अब यस्तो हुन्छ नि धेरै दिनपछि आफूलाई केही मिठो खान मन लाग्यो भने मैले यस्तो चिज खान्थेँ भन्ने भए पनि यहाँ नम्बर छ 9857053994। यो भित्र कप छ, त्यसमा पनि मेरो नम्बर छ, प्रिन्टेडै नम्बर छ है। यो युट्युबमा गएर खोजे पनि हुन्छ, GS car prank, DGS Nepal जे खोजे पनि त्यहाँ पनि मेरो नम्बर छ, मलाई सम्पर्क गर्नु होला। हामी यतिजना छौँ भाइ होइन, यतिजना छौँ भाइ, हामीलाई यस्तो खान मन लाग्थ्यो भन्नुभयो भने म बनाएर ल्याइदिन्छु। यस्तै सबैको सेवा गर्नुहोस्, बस्नुहोस् है। तपाईँलाई धेरै धन्यवाद छ है।
हजुरलाई पनि धन्यवाद, त्यसो आएर खिलाउनु भयो होइन। फेरि फेरि पनि अब फोन नम्बर यहाँ छ होइन, हामी आएर बचाउँदै हुन्छ।
छ मैले गरेका भिडियोहरू छन्, यसमा हेर्नु होला। अनि त्यहाँ मेरो नम्बरहरू पाउनुहुन्छ क्या तपाईँहरूलाई। कहिलेकाहीँ अब म त आउनु पनि बर्थडे भयो, केही खुसियाली भए अथवा केही भए आम्ला खास होइन, र तपाईँहरूलाई कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ त सबैले सहयोग गर्नु नहोला। कोही बेलामा आज यस्तो यहाँको मान्छेहरूको चाहिँ खाने मन गर्नु नि, त्यतिकैमा त कसैलाई खाने मन लाग्छ, त्यस्तो चिज हुन्छ।
हामी एउटा कोठा पनि बनाउँदैछौँ, नानीको ठाउँ छैन होइन।
हजुर,
त्यसो के होइन, अब हामीलाई केही भलाइ गर्यो भने पनि भलाइ गर्न पाइयो होइन, त्यसो
सहयोग गर्दै हुन्थ्यो भन्ने छ। हुन्छ ल, त्यस्तो भयो भने म थोरै धेरै सहयोग पनि गर्नुला।
तिमीले प्र्याङ्क हेर्छौ।
हो, ए भिडियो हेर्नुहुन्छ हो र चिन्नु हो मलाई हो? ए thank you. हो ल हुन्छ दिदी है, हजुरलाई मैले यसको लागि गर्थेँ। अब तपाईँहरू यता यहाँ अरू दिदी उता दिदीलाई सरलाई यहाँ दिदी हेर्नु त ल है, दिदीहरू यति सहयोग गर्नुभएको छ, यहाँ बसेर हेर्नु, यो ठुलो कुरा हो।
यता हेर्ने, यता यता।
यसरी बसेर यहाँ यस्तो डिसेबल व्यक्तिहरूलाई बसेर उहाँहरूले सहयोग गर्नुभएको छ होइन।
उ त्यहाँ जानु, उ त्यहाँ गएर बस्ने, उ त्यहाँ गरौँ पनि त।
यहाँहरूको अब यस्तो डिसेबल पर्सनहरूको सेवा गरेर बस्नु भएको छ। कतिजनालाई पनि उहाँहरू यो सबैको खुट्टा बन्नु भएको छ, कतिको आँखा बन्नु भएको छ, कतिको बोली बन्नु भएको छ, कतिको उहाँहरूले बोलेको सुनिदिने कान बनिदिनु भएको छ होइन। सबै चिज यहाँहरूले बनिदिएर सहयोग गरिदिनु भएको छ। यहाँप्रति मेरो एकदम सम्मान छ तपाईँप्रति है। सबैजनालाई धेरै धन्यवाद। मैले अघि पनि भनिसकेँ, कहिले काहीँ केही समस्या पऱ्यो, अब तपाईँहरूलाई सानोतिनो सहयोग भएन भने नम्बर छ, मलाई सम्झिनु होला है। जति बेला पनि कोही बिमारी हुनुभयो अथवा हस्पिटल लानु पऱ्यो, ल्याउनु पऱ्यो, केही भयो भने मेरो घर त यहीँ हो, गाडी छ, सम्झिनु होला, म हजुरलाई लाने ल्याउने छोडिदिनु पनि गर्न सक्छु, अरू डक्टरहरूसँग परामर्श गरिदिन पनि सक्छु। कहिले केही खाने मन लाग्यो भने मेरो आफ्नो होटल छ चौतारी खानपिन, यहाँ देवसिद्ध चोकमा हो, यहीँ हो। अहिले यो बनेको बिरयानी यो सबै कुरा त्यहीँबाटै मैले बनाएर ल्याएको। बिहान हजुरलाई सोधेपछि गएर मैले त्यो चौतारी खानपिनमा गएर त्यहाँ मेरो कुक भाइहरू अथवा अरू अरू स्टाफहरू हुनुहुन्छ नि त, उहाँलाई ल बनिदिनु है भनेर अहिले बनाएर ल्याइदिएको। यस्तै तपाईँलाई फेरि पनि खान मन लाग्यो भने पनि ल भाइ हामी यतिजना छौँ, आज यस्तो खाने मन गर्नुभएको यहाँ तपाईँले भन्नुभयो भने मैले त्यो लिएर आएर बनिदिएर हजुरहरूलाई यहाँ छोडिदिएर जानेछु है। हुन्छ, हस्, धेरै धन्यवाद ल, धेरै धन्यवाद है हजुरलाई है। हस् ल।
हेरिरहन्छु कि बेला बेलामा आउनु। मलाई नि मनपर्छ के।
भाइ
भयो खान त।
खानुपर्छ है। पानी खाइनु।
होइन ल ल यो
म त कति आयो नि बाहिर बल्ल
सानो नानी हो नि त, दिने हो नि त, दिने यहीँ। ल अब चाहिँ म छुट्छु है तपाईँहरूबाट है, हुन्छ। ल बिस्तारै खानुहोस्, यहाँ दिदी सहयोग दिदीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। म निस्किन्छु, मैले अघि भनिसकेको छु। अब फेरि पनि तपाईँलाई खाना मन लागे दिदीहरूलाई भन्नुलाई है, मैले फेरि त्यो तपाईँलाई के खान मन लाग्छ ल्याइदिएर छोडिदिएर जानेछु। सबै चिजको त भिडियो बनाउन पर्दैन है। म चाहिँ अब यो आटक्क तपाईँलाई त्यहाँ छोडिदिएछ, तपाईँले खुवाउनुहुन्छ कि होइन। पछि पनि एकजना सबैजनाले यति ल्याइदिनु भन्छु, मैले आफै जति कति खानु छ मलाई लगभग थाहा भइहाल्छ, त्यही किसिमको कन्टेन्ट बनाएर ल्याइदिन्छु।
अनि दर्शक पनि तपाईँले यति चाहिँ भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आज छु नेपाल अपाङ्ग आश्रम। सम्पूर्ण अपाङ्गलाई सहाराको साथ दिनु आजको मानवीय कर्तव्य हो भन्नुभएको छ। यो चाहिँ यो बुटोल 11 प्रगति नगर रूपन्देही, जो चाहिँ रङ्गशालाको नजिकै छ होइन। रङ्गशाला टक्क सकिने टाइममा यता खोलातिर जाँदाखेरि यहाँ पर्छ। तपाईँहरू पनि यदि चाहनुहुन्छ, कसैको बर्थडे छ, कसैको कुनै अब हुन्छ एउटा सम्झना मेमोरेबल राख्ने कुनै पनि चिज छ, कोही कसैको अब कसैको सम्झनामा पनि आएर खुवाउन चाहनुहुन्छ, कसैको बिहा भोज पार्टीमा अब त्यो बनाएर अनावश्यक चिजहरू कहिलेकाहीँ फाल्न भन्दा बनाएर रहेको त मिठो खाना जो स्वच्छ सफा अनि रहेको चिज हुन्छ त्यो ल्याएर पनि यहाँ दिनुभयो भने यहाँहरूले खान पाउनुहुन्छ। हामीले कहिलेकाहीँ के गर्छौँ भने ए भयो भनेर फालिदिन्छौँ। नजिकै छ, त्यहाँ नजिक पर्ने पाए पनि आएर दिनु होला। तपाईँहरू पनि यस्तै खुवाउन चाहनुहुन्छ, यहाँ केही सहयोग गर्न चाहिँ भवन बनाउने कुरा रहेछ भर्खर दिदीले भन्नुभयो, यहाँ तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो माताहत हो। यहाँ फेरि सिधै यहाँको फोन नम्बर पनि छ 98460, यहाँ फोन नम्बर रहेछ 9846085448। यहाँ यो बोर्डमा देखिरहेको छ, यो बोर्डमा नम्बर सम्पर्क गरेर पनि तपाईँहरू सिधै आएर सहयोग पनि गर्न सक्नुहुन्छ, हामीलाई सम्झेर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै अहिले मैले छोड्छु भिडियो। धेरै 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 धन्यवाद। खास विशेष गरेर मेरो जन्मदिनमा मैले यति गर्न पाएँ, मलाई पनि खुसी लाग्यो यसरी यो सबै समय यसरी आफ्नो जन्मदिन मनाउन पाउँदा। तपाईँहरूले को पनि यस्तै जन्मदिन परेको छ भने कृपया आएर यस्तै सहयोग गरेर मनाउनु होला। यो कहिले हामी अब यत्तिकै खाने बस्ने अलिकति सँगसँगै बस्ने खाने पिने भन्दा पनि यसरी चाहिँ अलिकति बर्थडे सेयर गर्दै मैले फर्स्टचोटि हो यसरी यो ओन क्यामेरा आएको, नत्र मैले एक दुईचोटि अब उता तल गएर आमाहरू बस्नुहुन्थ्यो मानव आश्रमतिर पनि गरिरहेको थिएँ। यसरी चाहिँ अहिले चाहिँ मैले पहिलादेखि भनेको भएर यो चाहिँ भिडियो गरेँ, त्यसलाई अन्यथा नलिनु होला भन्दै छुट्छु भिडियोबाट। ल जय मानव है। ठिक छ, भिडियो हेर्नुहुन्छ नि होइन, हेरिदिनु होला ल। सजिलै हो है, लाग्छौँ हामी। बस्नु, बाई बाई बाई, सबैजनालाई बाई गर्नु। खुसी हुनु है सबैजना, खुसी बस्नु है। ल बाई बाई।
ल टन्न खानु है, टन्न खानुपर्छ। हस्, बाई।